एभ्रिवन, सबैलाई मेरो भ्लगमा, आजको नयाँ भ्लगमा स्वागत छ। र आज हामी चाहिँ जाँदैछौँ एक ठाउँमा। मेरो श्रीमान आउँदै हुनुहुन्छ, म अगाडि जाँदैछु। यस्तो ओह्रालो ओह्रालो बाटो छ, यस्तो छ। अहिले चाहिँ कस्तो राम्रो। मेरो चप्पल चाहिँ 100 रुपियाँको चप्पल जिन्दाबाद। यो किनेको 2 इयर्स भइसक्यो। अहो, रेनी सिजनमा यही ठिक छ। त्यस्तै 2-3 वर्ष भयो। मेरो ममको गिफ्ट क्या यो गर्मी महिनामा तराईमा एकदम। अनि यहाँ चाहिँ यो नस्पातीको बोट, कति धेरै नस्पाती फलेको छ कागले खाएर। सानो चटपटे, यहाँ चटपटे पनि दामी हुन्छ। अनि हामी यहाँ ओह्रालो जाँदैछौँ। यहाँ पार्टी बन्दैछ भने उ त्यहाँ चाहिँ ढुङ्गाको धारा छ। अनि चाहिँ आज चाहिँ त्यहाँ एकजना दाइ पर्खिरहनु भएको छ, हामी जानुपर्ने छ, अघि जाँदैछौँ। ल हो, अहिले चाहिँ बिहानको 10:30 बजेको छ। मेरो युट्युब फ्यामिली, म यहाँ देखाउँछु ल, ढुङ्गे धारा, ढुङ्गाको धारा यहाँ यस्तो छ। खै त हौ, मेरो श्रीमान त कहाँ आइपुग्नै भएन, देखै पर्नु भएन त। हौ, यो चाहिँ पार्टी हो, यहाँ अस्ति बसिरहे। अनि चाहिँ एकजना मान्छे आउनुभयो, भए त हाम्रै उता मेरो माइती घरको छिमेकी गाउँको रहेछ। मलाई एउटा भिजिटिङ कार्ड दिएर, म घर जग्गा बिक्री गर्छु ल मेरो भिजिटिङ कार्ड भनेर दिनुभएको थियो। अनि परिचय गर्दै जाँदाखेरि त उहाँ त हाम्रै गाउँको हुनुहुँदो रहेछ, खुसी लाग्यो। हजुर, भर्खर आउँदै हुँदो रहेछ, म चाहिँ आइसकेँ। अनि फोन गर्नुभएको थियो यहाँ दाइले दुईचोटि, उहाँ चाहिँ त्यहाँ गेटमा आइसक्नु भएछ। यो चाहिँ स्कुल रहेछ कि दामी। ल है, त्यो पारी जङ्गल, हामी चाहिँ, तर हामी चाहिँ यो पारी जङ्गल नजिक छौँ क्या। ल यस्तो म रङ वेमा हिँडिरहेको छु, त्यो वेमा हिँड्नुपर्ने, यो वेमा। अब म आफ्नो राइट वेमा जान्छु, यहाँ क्रस गरेर। ल रोड क्रस गर्नु पऱ्यो, आफ्नो राइट वेमा हिँड्नु पऱ्यो क्या। पहिले पहिले चाहिँ मलाई कुन हो राइट वे कुन हो रङ वे थाहै हुँदैन थियो कि। पहिले म यहाँ पढ्न काठमाडौँ आउँदाखेरि हाम्रो अब ठाउँतिर त त्यस्तो गाडी पनि त्यतिखेर त खासै आउँदैन थियो। यो बाटो पनि धेरै हिँड्यो हौ। जे होस्, यहाँ नजिक उता नजिक चाहिँ नर्सरी छ। नर्सरीबाट मैले चाहिँ ऊ किनेर ल्याएको छु, फुलहरूको लागि मल भनेर। गेडागुडी हुँदो रहेछ। हप्ता पछि चार पाँच चार पाँच ओहो, मेरो बुढा चाहिँ मलाई अहिले फोन पो गर्नुहुन्छ ल। झन् छोरी मान्छे ढिलो हिँड्छ, छोरा मान्छे छिटो हिँड्छ भनेर उहाँलाई ताला लगाउँदै गर्दा म निस्केको, उहाँ पो ढिलो भएछ, कहाँ हो भनेर फोन गर्नुहुन्छ अहिले। म यहाँ पुग्न आँटिसकेँ भनेपछि त लु, मैले चाहिँ देखेँ, उहाँले चाहिँ देख्नु भएन रहेछ, उताबाट आउँदै हुनुहुन्छ। अनि म के भन्दै थिएँ, ए त्यो फुलको विषयमा के मलाई त्यति आइडिया छैन नि त, फुलहरू रोपेको छैन। अनि त्यो लगाइदिएको छु। अब हप्तामा, अब मैले 4-5 दिन भयो लगाइदिएको, अब 2-3 दिनपछि एक हप्ता हुन्छ होला। अनि मैले चाहिँ गर्नुपर्नेछ, लाउनु पर्नेछ। कस्तो हुन्छ मेरो फुलहरू, नभए त त्यो के मल कि माटो के जति कोकोपिट के के पाउँदो रहेछ। त्यो किन्नु गएको त होइन, यस्तै गर्दा हुन्छ भने क्या। मैले भिडियो गरेर हिँडिरहेको थिएँ, हेलो गाइज भन्दै बाइकमा दुईजना भाइहरू हाँस्दै गयो क्या, मैले भ्लग गर्छ भनेर त्यो थाहा पाएर होला। यही झ्याममा परेको छ नि, यही हो क्या मैले किनेको नर्सरी के अरे सामान किनेको। अनि यहाँ चाहिँ मैले गमला किनेको थिएँ। गमला पनि कस्तो भने, कुन गमला भने सेतो कलरको, कि white is my best color, then second blue. ल है, बेलुकी यहाँ चाहिँ तरकारीहरू राख्छ। ल हेर, तरकारी यस्तो काँक्रा कुहिएर गएछ। यही नर्सरी अनि पार्किङ नै रहेछ।
अलिअलि गर्मी हुन थाल्यो आज, घाम यस्तो छ। ए यस्तो छ है, कता हौ एकछिन। अनि के हिजो चाहिँ एउटा बेलुकी पो 9 बजीतिर एकजना बहिनीले फोन गर्यो। अनि त्यो बहिनीले चाहिँ अनि मेरो काम थियो र हस्बेन्डले उठाउनु भएको। अनि दिदीलाई कटहर मनपर्छ कि मनपर्छ भने ल्याइदिन्छु भनेर क्या, किनभने 2 दिन अगाडिदेखि कटहर मैले यसो हेर्दै थिएँ किन्नलाई, हस्बेन्डले पर्दैन पर्दैन भन्दै हुन्थ्यो। Thank God, God has provided from someone क्या। अनि मैले ल्याइदिएको 9 बजीतिर उ त्यो अघिको ढुङ्गाको धारा देखाएको थियो नि, हौ त्यहीँ भेट्न बोलाएर त्यो भाइ बहिनीले ल्याइदियो। अनि श्रीमान श्रीमतीले ल्याइदिएको रहेछ। कटहर पनि उठाएर रेडी पारेर टिफिन बक्समा यति अनि खाएँ गम कि गम। कटहर चाहिँ रुख कटहर कति 3-4 वर्षै भएको थियो होला रुख कटहर नखाएको। कस्तो देखिएको छ हौ। ओहो म त कपाल पनि यस्तो यो। ल अहिले चाहिँ रेनी सिजन भएको कारणले आज thank God पानी परेको छैन, पानी तर बादल चाहिँ लागिरहेछ है। यो आकाशमा घाम लागेको छैन, एकातिर चाहिँ कालो कालो बादल हुँदैछ। हाम्रो दाजुभाइहरू यसरी काम गर्नुहुन्छ, कति रिक्स हुन्छ है। अब के अरे बिजुलीको पोलमा मलाई कस्तो डर लाग्छ। ल हतारमा मास्क पनि ल्याउनु पाइनँ के, अब चल्नै गर्नु पर्यो। कस्तो धुलो यो भित्र पनि पानी परेर रहेको अवस्थामा पनि धुलो उडेको यस्तै छ नि हौ काठमाडौँको धुलो धुवाँ। छोरी मान्छेलाई चाहिँ अलिकति लेट नै हुँदो रहेछ कि। हिँड्नु उहाँ दाइले ल म हिँड्न आँटेँ भन्दै हुन्थ्यो खाना खाएर, हामी पनि खाना खाएर हिँड्न आँट्यो भनेको, तयार हुँदैछु भनेको। ल कपालको नै यताउता गर्दाखेरि दाइ पुगिसक्नु भएछ 15 मिनट अगाडि। हामी चाहिँ यहाँ 15 मिनट लेट भइसक्यो मेरो कारणले। हुन त भित्रभित्रै ठाउँ थियो, ठाउँ भए पनि नचिन्ने कारणले मेन रोडमै आएर उता जानु परेछ। कहाँ आइपुग्यो मेरो बुढा देख्नै हुन्न। मेन रोडमा म आइपुग्न आँटिसकेँ। मेन रोड लै मेरो माइती घर जाने बाटोहरू यही हो। मेन रोडमा आइपुगेँ। यहाँ चाहिँ प्रहरी बिट छ। अनि यो सामुदायिक स्वास्थ्य केन्द्र, यो बाटोमा कति हिँडिसकेँ र ल यत्रो वर्षपछि यहाँ आज मात्र देखेको। ओहो धन्य मेरो आँखा यादै नगरेको के के जाँदो रहेछ। ए मिठो मिठो फलफुलहरू यहाँ छ। यहाँबाट ल आज मास्क नल्याएको कारणले मेरो मास्क बनाउने आइडिया अब यसै गर्छु। ल ल मेरो युट्युब फ्यामिलीले के गरेको भनेर कतिजनाले सोच्नुहुन्छ होला। अब हतारमा मास्क नल्याएको कारणले यी बसहरूले कुरिरहेछ पश्चिम साइड जानको लागि। कुनै कुनै बसमा चाहिँ अब यो ठाउँमा चढ्ने झर्ने भनेर रेकर्ड गरिराखेको हुन्छ। यहाँ चाहिँ आकाशे पुल छ है। म यहाँ पुल नजिक आइसकिसकेँ। मेरो हस्बेन्डले मलाई भेट्नै सक्नु भएन। होइन म छिटै हिँडेँ कि क्या आज। ल है अब यहाँ पुल आयो, यहाँ दाइ पर्खिरहनु भएको छ। हामी त्यहाँ दाइसँग एक ठाउँमा जाँदैछौँ। अनि जग्गा हेर्नको लागि के खासमा त्यो जग्गा चाहिँ हिजो दाइले हेरेर आउनु भएको रहेछ, कस्तो रहेछ भनेर हेर्नु पर्यो। जग्गा चाहिँ फेरि मैले किन्न आँटेँ कि भनेर सोच्नु हुनु होला। If God's desire त्यो पनि हुन सक्ला नि एक दिन। तर अहिले चाहिँ जग्गा किन्न भन्दा पनि एउटा स्पेसल पर्पजको लागि है यहीँ नजिक आइपुग्यो, यहीँ हो भेट्ने। कता हुनुहुन्छ दाइ? ल आइयो। यहाँ त पठाउहरू त थुप्रो पो रहेछ हौ वेटिङ। ल ऊ त्यहाँ गेट हो, त्यहाँ गेटमा भेट्यो मेरो हस्बेन्ड र दाइ अनि मेरो भेट भइसक्यो। मेरो हस्बेन्डले चाहिँ यहीँ गेटैमा भेट्नुभयो क्या मलाई। अनि हामी अब जाँदैछौँ, हेरौँ।
खाना खाइसकेर तपाईँहरूलाई फोन गरेको है।
अहिले चाहिँ 11:38 गएको छ। उफ, अब चाहिँ उकालो उकालो अहिले ओह्रालो हुर्र झऱ्यो मेन रोडमा। मेन रोडबाट फेरि उकालो हुर्र माथितिर जाँदैछौँ। ल हो, यताको बस्ती यस्तो रहेछ। उफ, यहाँ चाहिँ अस्ति नै 2-3 हप्ता अगाडि आएको थिएँ क्या। यस्तो छ, त्यतिखेर राति आएको थियो, कस्तो छ कस्तो थाहै भएन। यस्तो रहेछ है। हो, यस्तो रहेछ। भाइ हिँड्दै हुनुहुन्छ, पोल चाहिँ ढल्नै आँटेछ है।
पाण्डु बजारको अनि
ढुङ्गे धारा यो रहेछ, पानी अलिअलि। यो अर्को ढुङ्गे धारा, ए ढुङ्गे धारादेखि यता रहेछ यो साइड। अहिले चाहिँ उकालो अलिअलि हिँडेर स्या स्या भयो। ल है, यो ठाउँ चाहिँ यस्तो रहेछ। ओह ल स्या स्या भयो नि हौ। पहाडमा हिँड्नु पर्यो भने त लट्ठी। वा, यहाँ चाहिँ वन जङ्गल गुड, त्यहाँबाट हावा चल्यो। हौ, यस्तो बाटो भएर जानुपर्ने रहेछ। यो चाहिँ जग्गा राम्रो रहेछ नि त, चारतिरको माहौल यस्तो रहेछ है। यो जग्गा चाहिँ मन पर्यो। यो बाटो आएर यो बाटो जानुपर्ने ऊ त्यो जग्गा जस्तो छ। यहाँ दाजुभाइ छ। जग्गा यस्तो रहेछ। अनि हामीले हेऱ्यौँ, यहाँ चाहिँ कुवा रहेछ। अनि यस्तो पानी चाहिँ खतरा गरेर बग्दो रहेछ। यताबाट चाहिँ बाइक आउन मिल्ने रहेछ है। ल यो ठाउँमा हेऱ्यौँ, 3 स्टेप रहेछ नि त, एक स्टेप, यो 2 स्टेप, यो 3 स्टेप। यी चाहिँ राम्रो रहेछ। के फ्याक्ट्री रहेछ यो। ल हामी जग्गा हेरेर फर्क्यौँ। यहाँ भोगटे रहेछ। के फलेको हो यो यस्तो दामी। ल
खै यो के भन्छ यसलाई?
ल यो फुलहरू फलहरू, यो फर्सीको मुन्टा होइन होइन।
फर्सीको मुन्टा हो कि होइन?
ल हामी चाहिँ जग्गा हेरेर त आइयो, तर अलिक खोज भएको कारणले सासै फेर्न उकुस मुकुस। 400 एमएलको चाहिँ 50 अरे, 250 एमएलको पनि 50, यो 50को।
यहाँ त ठ्याक्कै खानाको
ल यहाँ हामी चिया खानको लागि, उहाँहरू चिया खानुहुन्छ, म चाहिँ यहाँ पेट कस्तो डुम्म भएको कारणले।
1600 कति अब 6 आना जग्गा अब यस्तो रोड साइडमा होला सायद मलाई जहाँसम्म लाग्छ।
यो 6 आनाको 60मा दिएको भन्दाखेरि रोड छेउमै होला बाटोमै।
हजुर, मलाई जहाँसम्म लाग्छ अब यो त अब रोड छेउमै छ नि त।
अब हामी त्यहाँ चिया खाएर छुट्यौँ। यो बाटो अस्ति हामीले एक महिना अगाडि आएको थियो राति, यही हो। यहाँ चाहिँ सानो जग्गा छ अरे। हामी यो बाटो आएको थियो राति, त्यतिखेर पानी बगिरहेको थियो। त्यो दिउँसो यही बाटो हिँड्दैछौँ। यो एरिया पनि पिसफुलै रहेछ हुन चाहिँ। मेन रोडबाट धेरै टाढो त छैन, यो
यताबाट मेन रोडबाट यता 3 आनामा दिएको छ।
धेरै टाढो छैन। कुन पो हामीले हेरेको अस्ति।
यो भएको पछाडि
खै हामी यहाँ तिनाना हेरेको थियो, यही बाटो होइन हेरेको। यहाँ त जग्गा हेर्नु न, यहाँ पनि जग्गा रहेछ।
यहाँ चाहिँ
यो जग्गा यो बिचको तिनाना चाहिँ हेरेको, पानी काटेको त खतरा। यो ठाउँ चाहिँ पानी ढल खतरा रहेछ। यस्तोमा त कहाँ नि बस्न डेन्जर हुन्छ, डुबानै हुँदो।
यसरी खलल्ल बग्ने ठाउँ रहेछ
यहाँ हेरेको तिनाना, यो ठाउँ त खतरा। ठिकै भयो, हामीले क्यान्सल गरेको। अब झन्डै लडाइँ। ए हेर्नु न, डुबान डुबान
त्यो खलल्ल जान्छ यहाँबाट।
यस्तो खतरा पानी पर्दो रहेछ। ए अस्ति हामी यहाँ पुरा पानी गएको थियो। यहाँ हामीले यो ठाउँमा हिँडेको थियौँ, अहिले यही ठाउँमा आइपुग्यो फेरि। यहाँ चाहिँ यस्तो छ। यो एरिया आयौँ, यो एरिया चाहिँ मलाई मन पर्यो, पिसफुल एरिया छ। ल यता हेर्नु त। ल अब हामी पिसफुल एरियामा आइपुग्यो। ए हिँड्दै हिँड्दै, वाउ सो ब्युटिफुल प्लेसेस। यस्तो हावा आउने ठाउँ पो हुनुपर्छ त।
यसरी नै त्यो
ए नकराउनु कि, यस्तो राम्रो ठाउँ छ नि। पाइप यसरी,
यो ढलको पायो।
यो ढलको पाइप हो। ए खानेपानी पाइप भने त ढलको पाइप पो रहेछ है। हामी यो बाटो आयौँ, चारैतिर यस्तो छ है ठाउँ। अब हामी यता जाँदैछौँ, पानी पर्यो। ल है, हिँड्दा हिँड्दा खुट्टा पनि थकाइ त लाग्यो। यसो हेरेको यस्तो ठाउँ रहेछ यो बाटो। जङ्गलको फेदैमा पो आयौँ हौ हामी त। छ बाटो यहाँ। यी खेती रहेछ, यी कति राम्रो बोडी खेती। यस्तो छ बाटोहरू। पख्नु हौ, सोध्नुपर्छ। बाले हो यहाँ सोधेको क्या, छैन भन्दै हुनुहुन्छ। ल है, यति राम्रो भ्यू छ एकदमै। तर छ र छैनको कुरा। हामी यो बाटो आयौँ। खेतकालीहरूको नाइन महिनै पछि अरे फेरि।
महिनाको कति रे? 9000।
वाउ, हामीले देखेको घरहरू यही हो। ओहो, पानी त खतरा बग्दो रहेछ त यहाँ त। टाढाबाट देखेको घरहरू त यही हो। यस्तो बाटो आयो हो। पानी त अलिकति पर्दा त यस्तो खोला हुन्छ भने पछि झन् कस्तो होला। ल हेर्नु त, यस्तो बगर खोला पछि कस्तो होला। चाहिँ यो औँला चाहिँ चेप्यो कि छाताले झन्डै टुक्रियो। थकाइ लाग्यो हौ हिँड्दा हिँड्दा, अनि बसेँ है। यो ठाउँ यस्तो छ है, कालो कालो भइसक्यो, थकाइ लाग्यो। अब 10:30 बजे हिँडेको, मेबी 3 बज्न आँट्यो, हिँडेको हिँडेको छौँ हामी। यहाँ यस्तो छ बाबा, पर्खिनु ल। हामी यहाँ आइपुग्यौँ। यसरी खतरा पानी बग्दो रहेछ, यस्तो छ। उकालो फेरि लाग्नु पर्यो है। ए खतरा उकालो।
यहाँ चाहिँ स्कुल रहेछ है। स्कुलले त कति धेरै लिएको रहेछ है जग्गा। ल यो बाटो आइयो हो। ए मेरो बुढा फर्स्ट टाइम यो बाटो हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ भटमास, उ त्यो बिचमा टोयलेट, यहाँ
ठिकै हुन्छ चर्चको।
स्कुल ऊ यस्तो छ पनि यस्तो छ हौ।
त्योभन्दा उता गएर
यो उकालो बाटो, हामी यता सिटी यता गाउँ,
हुँदो रहेछ।
यहाँ आइपुग्यो हौ हामी। हामी ओह्रालो लाग्यौँ उकालो चढेर। यहाँ एकछिन नै यहाँबाट हेरौँ। ओह उकालो हिँड्दा तिर्खा लाग्यो, केही खाऊँ न, चिसो तिर्खा लाग्यो। फाइनली हामी आइपुग्यौँ रुम। यो चाहिँ मैले यो ल्याएर के भने, यो के हो भने हामी आयौँ। ओ मेरो सिमनले मैले यसरी सुकाएको कि सक्स। यो यस्तो भएर हुँदैछ, लुगाको स्टाइल यस्तो भएछ, के गर्नु नि। यहाँबाट उहाँ पुगेर ऊ त्यो देखिएको छ नि त्यो, ल यो देखिएको यो सेतो घर, यो सेतो घर चाहिँ यो सेतो घरको अगाडि पछाडि हुँदै यता हुँदै हामी आएको है, यो स्कुलको पछाडि हुँदै। अनि जाँदा चाहिँ यहाँबाट भएर गएको है, जाँदा म देखाउँछु, यो बाटो भएर गएको हाम्रो झ्यालबाटको भ्यू। मेरो फुल ला हिजोसम्म त हरियो पहेँलो भएछ हौ, के पानी नपुगेर पहेँलो भयो क्या हो। मेरो फोटो विवाहको हाम्रो फोटो यो मेरो यस्तो भएको छ। पुदिना ल्याएको त्यहाँ बारीबाट, पुदिनाको अचार खाने। यो चाहिँ रुख कटहरको आँप, आँपको झोला कस्तो के काँचो आँप हामीले पायौँ अहिले आएपछि एज अ गिफ्ट। साथीहरू ल म कति टायर्ड फेस देखेको छ हेर्नु त, 10:30 बजी हिँडेको, 2:30 हुन आँटेछ, अनि भनेपछि 4 घन्टा। यस्तो टायर्ड भयो, यस्तो टायर्ड भयो, तर पनि के गर्नु, काममा हिँड्नै पर्यो। अनि आजको भ्लग अब यहाँबाट हिँडेदेखि हामी कहाँ कहाँ गयौँ भनेर गरेको छौँ। अब यहाँहरूलाई कस्तो लाग्यो आजको vlog, keep in touch, stay tune है। अनि सबैजना स्वस्थ व्यस्त सुखी खुसी ह्याप्पी रहनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्दछु। Take care, bye, see you in next video.